नजरबन्दमै राखिएको छ। हामीलाई यहाँबाट बाहिर निस्किन दिने, भित्र जान सक्ने हाम्रो कन्डिसन छैन। सबजना उठेर चाहिँ नि आइदिनु पर्यो हामीहरूलाई यस्तो बेलामा। उहाँहरूले अहिले हामीलाई एकदमै लिटरली नजरबन्दमै राखिएको छ। हामीलाई यहाँबाट बाहिर निस्किन दिने, भित्र जान सक्ने हाम्रो कन्डिसन छैन। यो सबै कुरा चाहिँ नि सबैजनाले बुझिदिनु पर्यो। म यही भन्न चाहन्छु मिडिया मार्फत।
तपाईँको परिचय दिनुहोस् न,
म चाहिँ नि उहाँको छोरी हो।
नाम,
मेरो नाम चाहिँ नि सुनिधि राणा।
आज के भएको, कति बेला चाहिँ प्रहरी आयो त्यो भनिदिनुहोस् न।
हामी चाहिँ नि जब बिहान 10 बजेबाट जब अदालत जाने भन्ने कुरा भइसकेपछि त्यो बेलाबाट लिटरली एकैचोटि चाहिँ नि पुलिसहरू एकैचोटि आक्रामक शैलीमा हाम्रो घर निवासको बाहिर चाहिँ नि जम्मा हुनु भएको छ उहाँहरू। अनि उहाँहरू चाहिँ नि हामीलाई यसरी बाहिर निक्लिन पनि दिइरहनु भएको छैन।
चोलेन्द्रलाई आज आफ्नै निवासमा नजरबन्द गरे जस्तो भयो कि भयो नि त, नजरबन्दै हो नि त।
नभनेको मात्रै हो, नजरबन्दै देखियो नि त। अदालत
आज ठ्याक्कै त्यो गणेशमानको नजरबन्दको सम्झना गरायो। राष्ट्रपतिज्यू यही बेलामा हान्नुहोस् न, सेनापतिज्यू यही बेलामा हान्नुहोस् न, मङ्सिर 4 गते खसी पार्छन् यिनीहरूलाई हेर्नु।
कार्यक्रम
प्रधान न्यायाधीशले बाहिर निक्लिन पाउँदैन भनेदेखि आम जनताले के हेर्छन् तपाईँलाई, गृह प्रशासनलाई? मानव अधिकार आयोग किन जान्छ? तपाईँ नै गएर भेट्नुहोस् न, के सुरक्षा चाहियो तपाईँलाई भनेर सोध्नुहोस्। प्रधान न्यायाधीशलाई न्याय गर्ने तरिकाले जानु पर्यो। कुनै एउटा यस्तो शक्ति लागेको छ भित्रभित्रै जसले यो चुनाव नहोस् र यो संविधान च्यातियोस् भन्ने लागेको छ, त्यसैले गृहमन्त्रीजीले कुरा बुझ्नु पर्यो।
दाँत किच्याउँदै राजा भाटौँ पुग्ने सम्भावना माधवजी प्रचण्डजीहरूको छ भन्ने हो तपाईँको तर्क यो हो।
छँदैछ हो, छँदैछ उनीहरूको हो। सबैजना सचेत भएर बस्नुपर्ने स्थिति छ। सेना हाई एलर्टमा बसेको छ हेर्नुहोस्, अस्ति घोषणा गरेको भन्दा हिजो आज सेना एकदम हाई एलर्टमा, सबै सेनालाई सूचना छ
भनेपछि अब सेना मुभ हुन सक्छ भन्ने हो तपाईँको कुरा।
हो। अब सेनाले मुभ हुँदाखेरि जनताले अब विरोध नगर्ने अवस्था चाहिँ आयो। राष्ट्रपतिलाई अब एउटा ग्रान्ड डिजाइन 2 को कदम चाल्नलाई सुवर्ण अवसर यही हो। अब आन्दोलनको सुरुवात भएछ। आन्दोलनको सुरुवात त हिजै मार्च पास गरेर एउटा सङ्केत देखाइसकेको थिए केपी ओलीले। अहिलेको यो पाँच दलीय गठबन्धनले जुन किसिमले उसलाई घेराबन्दी गरेका छन्, अनि मैले भन्छु हे श्रेष्ठजी, तपाईँ यस्तो बारको अध्यक्ष जिन्दगीमा कहिले पनि देख्नु नपरोस्। मैले पनि आफै फाइट खेलेर देखेँ, एउटा भाइरल भएको थियो नि, ओहो संसारमा नाटक देख्न पाइन्छ नेपालमा, काहीँ नभएको जात्रा बारको अफिसमा। चोलेन्द्र शमशेरलाई लगाउने जुन आरोप लगाएको छ यो राजनीतिक रिसिबीले लगाएको मात्रै हो। सरकार अब डिफेन्समा गयो भन्ने बुझ्नु पर्यो। कानुन त कसले मानेको छ र यहाँ, चाहियो भने कसैले मान्दो रहेनछ। प्रचण्डले जुन भन्यो नि त्यो ढुङ्गाको पूजा गर्नुभन्दा बरु मान्छेको पूजा गर्नु भने, आफ्नो छोराको शालिगमा बनाएको छ त्यसै पूजा गर भनेको होला। अझै बयान लिन बाँकी रह्यो, किन प्रतिवेदन बुझाउनु पर्यो यिनीहरूले?
पनि जसरी होइन,
अब नयाँ शब्द ल्याइदिएँ मैले, यो तिमीहरूको बोके बुद्धि हो, यो बोके बुद्धि धेरै दिन काम लाग्दैन।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब सधैँभन्दा अलि फरक लुक्समा हुनुहुन्छ, आज कपाल मुण्डन गर्नुभएको छ, यो बताइदिनुहोस् न यसको।
आज त्यही त, आज हाम्रो के अरे तिथि पर्छ नि बुवाको श्राद्ध भनेर होइन, श्राद्धको अन्तर्गतको आज हाम्रो परेको तिथि परेकोले हाम्रो श्राद्ध, तर संजोग कस्तो नि बुवाको श्राद्ध पनि गरियो।
हजुर,
अनि त्यो श्राद्धमा संसद पनि हिजो राति 12 बजीदेखि इन्ड भन्यो, उसले त स्थगित मात्रै गरे। मैले चाहिँ यसो सोचेँ यही अवसरमा यो पनि ठ्याक्कै मिलेछ क्या। यसो तपाईँलाई हेरेर लाग्यो होला विजय सरले त संसदको पनि श्राद्ध नै गरे कि भन्ने लाग्यो नि त होइन, आम पब्लिकलाई पनि त्यो लाग्छ
त्यही त, संसदको आयु पनि सक्यो, तपाईँ पनि कपाल मुण्डन गरेर पहेँलो टिको लाएर बस्नु भएको छ।
बस भने संसदको श्राद्ध नै भयो जस्तो भयो। अब संसदलाई चाहिँ उनीहरूले अन्त्य मात्रै गरेका छन्, भङ्ग गरेका छैनन्। हेर्नुहोस्, किनभने संसद भङ्ग नगरिकन सभामुखलाई राति बुझाएको छ नि त्यो प्रतिवेदन प्रधान न्यायाधीशको बारेमा महाअभियोगको प्रतिवेदन रातारात बुझाए।
महाअभियोगको सिफारिस प्रतिवेदन।
हेर्नुहोस् न, रातारात बुझाएका छन्। त्यो त किन बुझाउने, त्यो यो संसद स्थगित हुन्छ, यो संसद के अरे अन्त्य हुन्छ, त्यस पछाडि बुझाउने गरी डिजाइनै थियो नि उनीहरूको। त्यहाँ चाहिँ एउटा हेर्नु, तपाईँलाई मैले सर पढेँ मुसु मुसु हाँस उठ्यो क्या, बेकुप तिमीहरूलाई त मैले पहिले यिनीहरूलाई भनेको थिएँ क्या, तिमीहरूलाई चाहिँ के भने समय पर्गेल्न मात्रै, समय टाइम पास गर्न मात्रै तिमीहरूलाई यो गर्न लगाएको थियो, तिमीहरूले त्यही काम गर्यौ। कम्तीमा 1-2 दिन अगाडि पेस गरिदिएको भए तिनीहरूले, कि 6-6 महिनादेखि भइरहेको छ नि यो कुरो त, अगाडिदेखि नै त्यो त्यसले सुरु गरिदिएर, जिम्मा त उनीहरूले पहिले लिएको हो नि त, सुरु अगाडिदेखि सुरु गरिदिएर कम्तीमा 2 दिन अगाडि भयो संसदमै बहस हुन्थ्यो, केही त हुन्थ्यो नि। सब के अरे छिटो छिटो गरेर नभ्याइएकोले यसलाई अब अर्को संसदमा लगी पाऊँ भनेर निवेदन हालेर उनीहरूले चाहिँ यसलाई भन्नु हामीले नभ्याएको, बयानले भ्याएको छैन भन्छन्। हेर्नुहोस् है, बयानले अझै बाँकी रह्यो भन्ने खाले देखाएको छ नि त।
तर जे जे गरे पनि
अनि अझै बयान लिन बाँकी रह्यो, किन प्रतिवेदन बुझाउनु पर्यो यिनीहरूले?
जसरी प्रतिवेदन बुझाए पनि अब त्यो व्यवहारिसे भयो। संसद विघटन, संसदको
होइन, उनीहरू तपाईँ हामीले त व्यवहार भन्छ, उनीहरूले भन्दैन नि यो त। अब त अहिलेसम्म अब त्यो मिन कुमार मिन के अरे विश्वकर्माले अब अर्को संसदले गर्छ भने त्यहाँ फलाकिरहेछ नि त भने
होइन, यो अर्को संसदले गर्छ भन्ने अब त्यो गर्छ गर्दैन, यो संसदको
होइन, उनीहरूले कानुनलाई
मातहत अर्को संसद रहन्छ कि रहँदैन, त्यो लगाममा रहन्छ कि रहँदैन, यसको भारी त्यो संसदले बोक्छ कि बोक्दैन भन्ने कुरा त्यो भावी दिनका कुरा भयो डाक्टर साहब।
त्यो होइन, त्यो पनि होइन।
त्यो
म त यसलाई व्यङ्ग्य गरेर के भन्ने गरेको छु नि, मिन विश्वकर्मालाई के भन्छु भने नि, तिमीहरूको प्रतिवेदनमा त अर्को संसदले बोक्नुपर्छ भनेर भारी बोकाउन खोजेछौ। त्यो चाहिँ के भनेदेखि नि, यो घर भने मैले यस्तो नि भनेको थिएँ, घर भनेको घरको स्पेलिङ के हो भन्दाखेरि घेआर घर भनेर भन्दा पनि हेर्दा साउन्ड ए घेआर घरै हो जस्तो लाग्छ नि सुन्दाखेरि त। तिमीहरूको पनि त्यसै सुन्दाखेरि चाहिँ लाग्यो ठिकै हो, तर कानुन अनुसार संविधान अनुसार तिमीहरूको चाहिँ यो बोके बुद्धि हो भने त्यसलाई बोके बुद्धि भन्नुपर्ने हुन्छ।
ठिकै हो
अब जेमा पनि चढ्ने खड्ने हुन्छ नि, बोका हुन्छ नि त्यो, अनि जेमा पनि हामीले भनेको कुरा ठिक हुन्छ भन्ने पद्धति। अब नयाँ शब्द ल्याइदिएँ मैले, यो तिमीहरूको बोके बुद्धि हो, यो बोके बुद्धि धेरै दिन काम लाग्दैन।
डाक्टर साहब, यो
कुन दिन कसले तिमीहरूलाई मङ्सिर 4 गते यिनीहरूको के अरे त्यो हुन्छ बोकाको के गर्छ नि, के अरे नसलाई काटेर खसी पार्छन् नि, मङ्सिर 4 गते खसी पार्छन् यिनीहरूलाई हेर्नुहोस् जनताले।
खसी पार्ने कार्यक्रम
त्यस पछाडि यिनीहरू मैले भनेको शब्द पुरा हुन्छ भन्ने लाग्छ मलाई।
डाक्टर साहब यो ठिकै छ, जनताले कसरी खसी पार्छन्, मङ्सिर 4 गते खसी पार्ने साँचो जनतासँग छ कि छैन, रहन्छ रहँदैन भन्ने पनि एउटा पाटो छ, ठिकै छ, त्यो एउटा जनताले गर्लान्।
जनतासँग साँचो चाहिँ पक्कै छ होइन, तर त्यसलाई प्रयोग गर्न सक्छ सक्दैन, सिप छ कि छैन भन्ने कुरा मात्रै हो।
हो, प्रयोग गर्ने सिप छ कि छैन, अब कस्तो खालको खसी पार्ने सिस्टम पनि धेरै खालका हुन्छन्, यो प्रविधिलाई जनताले कसरी प्रयोग गर्छन् भन्ने एउटा सन्दर्भ छँदैछ। त्यसमा पनि अब यत्रो विरासत बोकेका राजनीतिक पार्टीका, त्यसमा पनि साँडे भई खाएका नेताहरूलाई खसी पार्ने कुरा जनताले कति विवेकपूर्ण गर्छन् भन्ने त्यो अर्को कुरा रह्यो।
साँडे भन्नु भने गोरु पार्ने भन्नु पऱ्यो।
डाक्टर साहब यो पाटो छँदैछ, तर 24 घन्टा नबित्दै यो जसरी पिताजीको श्राद्ध चाहिँ संसदको श्राद्ध जस्तो संयोग मिल्यो नि यहाँ, ठ्याक्कै 24 घन्टा नबित्दै महाअभियोगको सिफारिसको प्रतिवेदन सिफारिस जसरी महाअभियोग लगाउनुपर्छ भन्ने प्रतिवेदन संसदमा पुग्यो र संसद अन्त्य भयो। यो ठ्याक्कै तपाईँको यो संयोग जस्तै चोलेन्द्र शमशेर पनि आज सर्वोच्च फर्किने, उसको मृत्यु र चोलेन्द्रजी सर्वोच्च फर्किने कुरा चाहिँ अभ्यास एकैचोटि भयो। 24 घन्टा नबित्दै चोलेन्द्र शमशेरजीले सिङ्गो विश्वको ध्यान आकृष्ट गराइदिनु भएको छ। सर्वोच्चका गेटमा प्रशासन लाएर आन्दोलनकारी वकिलहरूले धरना दिएर गेटमै छिर्न दिँदैनौँ भनेर बन्द गरे। चोलेन्द्रजी सर्वोच्च छिर्नुहुन्छ भनेर गृहमन्त्रीले को निर्देशनमा ठुलो सङ्ख्यामा परिचालन, सुरक्षाकर्मी परिचालन गरेर चोलेन्द्र शमशेरजीलाई आफ्नै निवासमा बन्धक बनाइएको अवस्था छ। गेटमा ताला लगाइदिएर सुरक्षाकर्मी बसेको भन्ने समाचार सार्वजनिक भइसकेपछि राष्ट्रिय मानवाधिकार आयोगको टोली त्यहाँ अहिले पुगेको छ, मानवाधिकारवादीहरू पुगेका छन् चोलेन्द्रजीका घरमा। बडा रोचक भएन यो दृश्य। अब यसलाई कसरी हेर्नुहुन्छ, चोलेन्द्रजीको सर्वोच्च जाने अभ्यास र राज्यले अवरोध गरेर सिर्जना भएको यो घम्साघम्सी र राष्ट्रिय बेइज्जतीलाई तपाईँ कसरी हेर्नुहुन्छ, यसले कस्तो सन्देश दिन्छ, अब विषय कतातिर मोडिन सक्छ बताइदिनुहोस्।
सबभन्दा ठुलो कुरा त के भनेदेखि मैले नजिर दिनु पर्दाखेरि, किन मेरो कानुनको विषय मेरो होइन नि त, तर मैले नजिर दिँदा मैले के भनेको थिएँ भने डाक्टर सूर्य ढुङ्गेल संविधान विज्ञ, डाक्टर विपिन अधिकारी होइन, अनि त्यस पछाडि हाम्रो अर्को एकजना हुनुहुन्छ त्यो संविधान विज्ञ भनेर भीमार्जुन आचार्य होइन।
भीमार्जुन आचार्य,
यी तिनजनाको कुराहरू सुन्दाखेरि मैले भर्खर हिजो अस्ति 2 दिन भर्खर मात्र मानव अधिकार आयोगको सदस्य पनि हुन्छ डाक्टर सूर्य ढुङ्गेल अहिले है। तपाईँलाई नयाँ कुरा बताउँ, यो चोलेन्द्र फर्किन पाउँदैनन् अथवा यो सिफ्ट भएर अर्कोमा जान्छ भन्ने कुरा उहाँलाई विश्वास छैन। मसँग कुरा मैले कुरा उहाँसँग गएर इन्टरभ्यू लिएँ, कुराकानी गरेँ, के छ त यो नियम कानुन, किन हामीले बुझ्नु पऱ्यो नि त। वरिष्ठ वकिल हुन्थ्यो उहाँ होइन, अहिले मानव अधिकारमा हुनुहुन्छ। अब तपाईँले ठ्याक्क अहिले मानव अधिकार आयोगको प्रतिनिधि त्यहाँ पुग्यो भनिसकेपछि मैले के भने नि, डाक्टर सूर्य ढुङ्गेल भन्नुहुन्छ यो सिफ्ट भएर अर्कोमा जाँदैन, जब यो सक्यो त्यो निष्क्रिय हुन्छ भन्नुहुन्छ। किनकि राष्ट्रपतिमाथि लागेको जस्तो महाअभियोग होइन, यो भिन्दै हो।
विपिन अधिकारीले पनि त्यही भन्नुभएको छ, भीमार्जुनको पनि त्यही छ कुरा।
डाक्टर विपिन अधिकारी पनि त्यही भन्नुहुन्छ भन्दाखेरि अब भनेपछि सबै त्यही छ भनेपछि अब के भनेदेखि त्यो अर्को एउटा कुरा तपाईँलाई गजबको सुनाइदिन्छु, जुन मैले भनेको थिएँ नि स्क्वायर पर्व हुँदैछ भनेर, हुन त त्यो स्क्वायर पर्व एउटा जानै सकेन, तुइयो, किन परिवारसँगै विवाद भयो, स्वेच्छाचारी हत्या मर्डर भन्ने कुरा गरेँ, स्वेच्छाचारी मर्डर कुरा गरेँ नि, त्यो स्वेच्छाचारी शब्द के गरी आएको रहेछ भन्दाखेरि मैले त्यो हाम्रो फेरि डाक्टर सूर्य ढुङ्गेलसँगसँगै कुरा गर्दाखेरि उसले भन्न खोजेको चाहिँ के अरे भनेदेखि नि, भोलिन्टियरली त्यो ऊ हुन्छ नि, किल हुन्छ नि, जस्तै भोलिन्टियरको रूपमा कोही के अरे स्वेच्छाले आफैले कुनै दुईवटा पक्षभित्रमा भिडन्त भइरहेको हुन्छ, ए यस्तो नगर न भने कोही मान्छे जान्छ नि भन्नलाई, अनि त्यस्तो बेला त्यो मान्छे मर्छ नि, अनि त्यसलाई चाहिँ भोलिन्टियरले किल भन्दो रहेछन् क्या, त्यो चाहिँ मर्डर भन्दो रहेछ, भोलिन्टियरली मिड, ऊ आफै त्यहाँ गयो रोक्नु त उसको नेक चाहिँ मन चाहिँ के यस्तो नहोस् भन्न गएको, तर दुईतिरको भिडमा मऱ्यो। त्यो भोलिन्टियरली मर्डरको जुन केस छ त्यसलाई उसले स्वेच्छाचारी, नेपालीमा उल्टा गर्दाखेरि स्वेच्छाचारी भन्दैछन् के अरे प्रचण्डले भनेर त्यसलाई एउटा हँसेलीको रूपमा लिइरहनु भएको थियो। त्यसले गर्दा किन त्यो उल्टा गर्नु पनि राम्रो नआएको। अब तर त्यो सिचुएसन त होइन नि त अहिले। जुन तपाईँले हेर्नुभयो भने जुन अधिकारी एकजना हेड सरको जुन उनीहरूले मारे, घाँटी रेटेर अथवा गोली हानेर झुन्डाएर मारे, त्यो त ऊ भोलिन्टियरली गएको होइन नि, छुटाउनु त गएको होइन नि त, त्यो तानेर लगेको छन्। अनि त्यसलाई भोलिन्टियरली भन्न कसरी मिल्छ त? स्वेच्छाचारी भन्न मिल्दैन। तर यिनले स्वेच्छाचारी भनेर नाम ल्याएर थोपर्न खोजे, कानुनमा थोपर्न खोजेर गर्न खोजेका थिए, त्यो सकेनन्। कानुनले लेखेर जे पायो त्यही व्याख्या गरेर यिनीहरूले त्यो जुन हली बनाएको थियो नि, तपाईँलाई थाहा छ नि, मैले भनेको प्रधान न्यायाधीशको विरुद्धमा जो हलीहरू गएका थिए नि त्यो बयान लिनलाई, ती हलीहरू मार्फत जे जे गराउनु खोजेको थियो त्यसलाई मूर्त रूप दिनलाई यिनीहरूले प्रयास गरेको। तर मैले देखेको छु के भनेदेखि यसले सन्देश के दियो भने नेपालमा ऐन कानुन भन्ने कुरा राजनीतिक पार्टीहरूको कारणले खतम रहेछ, यो माओवादी कारणले भएको भन्ने कुरा जिस सबैले बुझ्छ। अब माओवादी झन् सबैले के बुझ्छन्, यो सबै प्रचण्ड हो, के भन्छ मान्छे, प्रचण्ड नै देशको समस्या हो भन्न थालिसके मान्छेहरूले, माओवादीलाई खाओवादी भन्छन् मलाई भने उसले नै भनि थालिसके। प्रचण्डकै कारणले अहिले प्रचण्ड जे गरे पनि हुन्छ। हेर्नुहोस्, एक दिन दसैँ तिहारको बेलामा प्रधान न्यायाधीश यही चोलेन्द्र शमशेरनेर भेट्न गएको होइन प्रचण्ड, मैले भनेको थिएँ नि त, तपाईँले त्यो माधव कुमार नेपाललाई बचाउनु त तपाईँलाई म उडाइदिन्छु भन्न खोजेर गएको हो नि तेरो दिनलाई। आखिर त्यो कुरा मैले भन्नै परेन, त्यो मिलन रिजालले भनिसके, रक्षा मन्त्री भइसकेको मान्छेले भन्छन् हामीले माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बचाउनलाई यो गरेको थियौँ, उसलाई महाअभियोग लगाएको थियो भने देखिदेखि ठ्याक्क चाइनिज स्टाइल, चाइनाको न्यायालयले चाइनिज सरकारले नभनेको कुरा भन्दा बाहिर गर्न सक्दैन। त्यस्तै प्रचण्ड एन्ड कम्पनी जुन व्यापारिक कम्पनी दर्ता भएको छ नेपालमा माओवादी केन्द्र भनेर, किनभने त्यसले राजनीतिक संस्कारै बोकेको छैन, देखिँदैन। त्यसको पछि लागेर त्यसका हालिमुहाली गर्नेहरूले यहाँ त सर्वोच्च अदालत भनेको पनि मेरै गोजीमा हुनुपर्छ, बार पनि मेरै गोजीमा हुनुपर्छ, कानुन मुख मेरो मुखले जे निक्ल्यो त्यही कानुन हुनुपर्छ भनेर स्वेच्छाचारी शब्द निक्ल्यो, त्यही कानुन बना भने होइन त उसको मुख्यै कानुन। I am the state भन्थ्यो एउटाले, होइन म नै राज्य हुँ भन्थ्यो एउटा लुई चौधौँले भन्थे। ठ्याक्कै प्रचण्डको अहिले क्या भने प्रचण्ड भन्नु र प्रचण्डले त्यही लुई चौधौँको सिको गरेर म नै राज्य हुँ भन्न खोजेर प्रचण्डलाई साथ दिनको लागि अहिलेको यो पाँच दलीय गठबन्धनले जुन किसिमले उसलाई घेराबन्दी गरेका छन्, अब मैले राम्रोसँग बुझ्न पाएको छैन। अब गृहमन्त्रीले कतै कुनै सूचना पाएर के अरे हाम्रो प्रधान न्यायाधीशलाई कुनै दुर्घटना हुन्छ कि भनेर सुरक्षा दिन पनि सकेको हुन्छ, बाहिर जानुहुन्छ त्यहाँ मुठभेड हुन्छ, त्यहाँनिर वकिलहरू अहिले थाहा छ नि तपाईँलाई, अस्ति नै वकिलहरूले गरेको नाङ्गो नाच गरेको थियो संसदमा, आफै फाइट खेलेको देखेँ, एउटा भाइरल भएको थियो नि, दुईवटा वकिलले फाइट खेलेको अदालतको परिसरभित्र, त्यो हेरिसकेपछि त किक पनि हानेको थियो। हेर्नुहोस्, मैले ओहो संसारमा नाटक देख्न पाइन्छ नेपालमा, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, काहीँ नभएको जात्रा बारको अफिसमा भनेर देखिसक्यो हामीले। त्यसैले ती बारका वकिलहरूको त मैले तपाईँको दुईवटा भनिसकेँ, ती दुईवटा वकिलहरू थापा र उसले जुन किसिमले त्यहाँ व्याख्या गरे नि, त्यहाँ अहिले भाइरल भयो उनीहरूको भनाइहरू, त्यो भनाइ के हो भने हामी न्युज लेख्दाखेरि नि के हुन्छ भने तपाईँलाई भन्दा म त एउटा समाचार लेख्ने तरिका पनि सिकाउने मान्छे हो नि त। जब हामीले फिचर स्टोरी लेख्छौँ अथवा इनडेप्थ स्टोरी लेख्छौँ, के भने इनडेप्थ स्टोरी र इन्भेस्टिगेटिभ स्टोरीमा केही कुरा खोजेर प्रमाणसहित दिनुपर्छ, तर डिस्कसन स्टोरीमा प्रमाण चाहिँदैन। उसले के भन्नु उसले के भन्नु मात्र राखेर डिस्कसन पुरा हुन्छ। ठ्याक्कै चोलेन्द्रको विरुद्धमा त्यो दुईवटा वकिलहरूले श्रेष्ठ र थापाले दिएको भनाइहरू डिस्कसन स्टोरी स्टाइलले आरोप मात्रै लाग्छ, यहाँ यसो खाएको छ यसो खाएको छ, मैले खाएको पैसा दसैँ भिडियो खिचेको अथवा उसले टेलिफोनमा कुरा गरेको र त्यो पैसा यति नम्बर खातामा जम्मा गरेको, फल्नालाई यो होटलमा यति बजे यहाँ दिएको, यो प्रमाण देऊ न। खानु खाएको छ भन्छ एउटाले, एउटाले के भन्छ, एउटा के थापा भन्छ यो प्रधान न्यायाधीशले खानु खाएको छ भन्छ, तर आफै कान्तिपुर टिभीमा भन्छ म घुस खुवाउँछु न्यायाधीशलाई भनेर भन्छ। फेरि त्यो घुस त आफ्नो घरको सम्पत्ति दिएन होला उसले, थापाले कसैसँग घुस लिएर दियो होला, त्यसमा कमिसन राखेर दियो होला। भने म त के भन्छ भने अख्तियारले म घुस खुवाउँछु भन्ने क्लिप राखेर तपाईँले कसलाई घुस खुवाउनु भनेर त्यही थापालाई सोध्नु परेन चिठी पठाएर। त्यसै गरी तपाईँले हेर्नु, बारको अध्यक्ष भइसकेका त श्रेष्ठजी के भन्छन्, यस्तो प्रधान न्यायाधीश मैले कहिले देख्नु नपरोस्, यस्तो कहिले पनि नबनाउनु नेपालमा भनेर भन्छन्। अनि मैले भन्छु, हे श्रेष्ठजी, तपाईँ यस्तो बारको अध्यक्ष जिन्दगीमा कहिले पनि देख्नु नपरोस् मैले पनि। झुटो बोल्ने, डिस्कसन स्टोरी जस्तो बनाउने, इन्भेस्टिगेटिभ रिपोर्टिङ जस्तो गर्नुहोस् न, दिनुहोस् न प्रमाण। खै प्रमाण दिनु पऱ्यो क्या, प्रमाण खाएको प्रमाण दिनु पऱ्यो क्या, खाएको प्रमाण, दसी प्रमाण, यसको खातामा यति पैसा जम्मा भयो यो मितिमा, यसले यो मान्छेले जम्मा गर्यो अथवा यसले यसरी हातमा लिएर फल्लालाई दियो भन्नु पऱ्यो नि त। के आफै भन्नु पऱ्यो, मैले नै खुवाएको छु भनेर भन्नु पऱ्यो। एक ताका मैले खुवाएको थिएँ त्यो आफूले भन्न नसकेको फेरि। त्यसले गर्दा मैले के देख्छु भनेदेखि अहिले चोलेन्द्र शमशेरलाई लगाउने जुन आरोप लगाएको छ यो राजनीतिक रिसिबीले लगाएको मात्रै हो।
होइन, त्यो आरोप लगाए त्यो ठिकै छ, तर उनी आज सर्वोच्चमा फर्केर जाने जुन उनले तयारी गरे त्यसलाई रोक्न सर्वोच्चका गेटमा पनि लक गरियो र उनको निवासलाई पनि चाहिँ सुरक्षाकर्मी परिचालन गरियो र उनका घरबाट निस्किने गाडीभित्र पनि बा चोलेन्द्र अरू अरू गाडीमा निस्किन्छन् कि भनेर चेक जाँच पनि भइराखेको छ। यस्तो सूचना पाएपछि मानवाधिकार कर्मीहरू पनि त्यहाँ पुगेका छन् भनेपछि स्थिति त संवेदनशील मोडतिरै गएको हो भन्ने त देखिन्छ नि डाक्टर साहब, होइन? अब के हुन्छ यो विषयलाई कसरी लिने भनेको मैले तपाईँलाई सोधिरहेको छु।
त्यो पनि सुन्नु, मैले त्यो के हुन्छ नि, मैले भने नि एउटा ग्रान्ड डिजाइन 2 बन्दैछ, मैले भनेको थिएँ तपाईँलाई। अहिले तपाईँले हेर्नुभयो भने जुन किसिमले केपी ओलीको पक्षमा जुन केपी ओलीको जुन मार्च पास थियो जुन, त्यसमा राष्ट्रिय झन्डा मात्रै लिएर जुन गए मान्छेहरूले, त्यो राष्ट्रिय झन्डा बोक्ने मध्ये 50% त राष्ट्र संस्था चाहिने अथवा स्वतन्त्र म उठ्छु भन्नेहरूको ग्याङ थियो भन्ने कुरा थाहै प्रमाणित भइसकेको छ, हेर्नुहोस् होइन। अब त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि एमाले र राज संस्थाका पक्षधरहरू र स्वतन्त्रबाट उठ्छु भन्नेहरूको एउटा नयाँ कम्बिनेसन मिलेको छ अहिले। ती सबैले चोलेन्द्र शमशेरलाई सहयोग गरिरहेका छन्। मलाई लाग्छ यो सरकारले हदैसम्म उत्रियो भने चोलेन्द्र शमशेरलाई थुनामा पनि लान सक्छ। सुरक्षा के उसले के भन्दैछ भने शान्ति सुरक्षाको लागि भनेर लाने बहाना गरेर, किन यो जुन तालचा सालचा लगाइरहेछ यताउता गरिरहेछ, शान्ति सुरक्षालाई उहाँलाई जसरी 46 सालको आन्दोलनमा, यो त आन्दोलन नै भयो नि त अहिले त, 46 सालको आन्दोलनमा गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद कोठा के अरे भट्टराईलाई आफ्नै निवासमा नजरबन्दमा गरेको होइन पञ्चले। भनेपछि चोलेन्द्रलाई आज आफ्नै निवासमा नजरबन्द गरे जस्तो भयो कि भयो नि त, नजरबन्दै हो नि त।
नभनेको मात्रै हो, नजरबन्दै देखियो नि त। अदालत जाने उनको तयारीलाई रोक्नका निम्ति घरमै छेकियो, सर्वोच्चमै छेकियो।
हो, यो एउटा आन्दोलनको सुरुवात भयो। आज सरकारले उसलाई घेराबन्दी गरेर घरबाट ननिक्लिने भनेको गणेशमान सिंहलाई 46 सालमा को युद्धको कमान्डर थियो त्यतिखेर, के अरे आन्दोलनको कमान्डर भन्थ्यो हामीहरू, जनआन्दोलन कमान्डर भन्थ्यो, उनलाई त्यतिखेरको सुरक्षा निकायले नजरबन्दमा राखेको थियो। आज ठ्याक्कै त्यो गणेशमानको नजरबन्दको सम्झना गरायो यसले। भनेपछि के हो, अब आन्दोलनको सुरुवात भएछ। आन्दोलनको सुरुवात त हिजै मार्च पास गरेर एउटा सङ्केत देखाइसकेको थिए केपी ओलीले, यो थपियो। त्यस पछाडि के भने सरकार अब डिफेन्समा गयो भन्ने बुझ्नु पर्यो। भनेपछि आन्दोलन कतै सक्सेस त हुँदैन। उनी गएर सर्वोच्चमा हाजिर हुँदाखेरि के को आयत्त, के को ऊ हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो त सरकारलाई? एउटा अन्तर्राष्ट्रिय नर्म्स अनुसार उनीहरू जान्थे। तर हेर्नुहोस् त, यसले गर्दा के थियो भने सरकार, अब मैले भने यो अहिले अब मैले भनेको त्यो सेना हाई एलर्टमा बसेको छ हेर्नुहोस्, अस्ति घोषणा गरेको भन्दा हिजो आज सेना एकदम हाई एलर्टमा, सबै सेनालाई सूचना छ। त्यसैले मलाई के लाग्छ भनेदेखि आजै यो कति बजीसम्म त्यो राख्छ, मानव अधिकार आयोगले के भन्छ, अन्तर्राष्ट्रिय चासो बुझ्छन्। अब चाइनाको चासो के हो, युरोपियन युनियनले के भन्छ, संयुक्त राष्ट्रसङ्घले के भन्छ, यो अथवा भारतले के भन्छ, यो सबै बुझिसकेपछि राष्ट्रपतिलाई अब एउटा ग्रान्ड डिजाइन 2 को कदम चाल्नलाई सुवर्ण अवसर यही हो। तर अब राष्ट्रपतिजीले आफूलाई कसरी अगाडि बढाउँछन्
भनेपछि अब सेना मुभ हुन सक्छ भन्ने हो तपाईँको कुरा?
हो? अब यस्तो बेलामा सेना मुभ हुन सक्छ कि नै?
तपाईँले भन्नुभयो नि त सेना हाई अलर्टमा छ, हिजो आज यो 2-3 दिन यता सेना अझै तयारीमा छ, यो अब चाहिँ जति बेला पनि मुभ हुन सक्छ अब भन्ने कन्डिसन तयार भएको हो।
हो छ, हो सेना जतिखेर पनि मुभ हुन सक्छ। सेनाले मुभ हुँदाखेरि जनताले अब विरोध नगर्ने अवस्था चाहिँ आयो।
राजनीतिक पार्टीका कार्यकर्ता नेताहरूले गर्लान्, तर सेनाले मुभ हुँदा अब किनभनेदेखि अब मैले भन्छु क्या, संविधान कसले मान्ने त?
जनता
अब राष्ट्रपतिजीले पनि संविधान मानेको त देखिएन।
होइन, संविधान अन्तर्गतको त राज्य व्यवस्थै छैन अहिले, साँच्चै भन्यो भने आजदेखि त राज्य व्यवस्थै छैन जस्तो स्थिति पैदा भयो।
त्यही त भन्नु छ त, छैन। भएछ त्यही त।
न्यायालयको एउटा चाहिँ प्रधान न्यायाधीशमाथि यस्तो व्यवहार भएपछि त अब यो राज्य व्यवस्था छ कि छैन भन्ने खालको संवैधानिक अङ्गमाथिका यस्ता स्थितिहरू हेर्दाखेरि, सङ्कटहरू हेर्दा के हो भन्ने स्थिति त आएकै छ नि त डाक्टर साहब।
त्यही भएर मैले के देखेको थिएँ भने जुन दिन सामन्त गोयल केपी ओलीलाई भेटेर गयो त्यहाँदेखि नेपाल दुर्घटनामा जान थाले, सुरु भएको छ, सुरु भएको छ, सुरु भएको छ, सुरु भएको छ। अब अहिले यो के छ, मध्यान्तर पछाडिको घटना सुरु हुँदैछ। अब यो यसले के देख्छ भनेदेखि म त नेपालको राष्ट्रियता नै जोखिममा पर्न आँट्दाखेरि नेपाली सेनाले अब चुप लागेर बस्नु हुँदैन भन्ने हाम्रो रिक्वेस्ट हो। किनभने संविधान कसले मानेको देख्यो त? अब यहाँको सरकारले मानेको छैन, उसलाई आउन दिँदैन, घरमै बन्द गरेछ। अस्ति तपाईँलाई एउटा कुरा बताइदिउँ, एकजना सिद्धार्थ गौतम भन्ने व्यक्ति हुनुहुन्थ्यो, तपाईँले पनि चिन्नुहुन्छ। जुन दिन चाइनाको प्रतिनिधि आयो नि, त्यो दिन बिहानै उहाँलाई 7:30 बजे पक्रेर थुन्दे। जुन दिन गयो त्यो दिन बिहिबार 8 बजे राति छोडे। तपाईँ हामीले थाहा पायौँ त थुनेको छोडेको? कहिले थाहा पाएन नि त, छुटिसकेपछि थाहा पायौँ। उहाँलाई सोमबार बिहान 7:30 बजे प्रहरीले महाराजगञ्जबाट पक्रेको छ। बिहिबार अभद्र व्यवहार भनेर मुद्दा लगाएको छ। 24 घन्टा हुन्छ सोमबार र बिहिबार। नेपाल कानुनमा के छ, 24 घन्टाभित्र अदालतमा उपस्थित गराउनुपर्छ भनेको छ नि त। तर वाइ किन भयो नि त भने कानुन त कसले मानेको छ र, यहाँ चाहियो भने कसैले मान्दो रहेनछ भन्ने भइसकेपछि नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने जसले हानो उसले जानो भनेर मैले अस्ति तपाईँलाई थ्योरी बताएको थिएँ। जसले हानो उसले जानो भनेपछि राष्ट्रपतिज्यू यही बेलामा हान्नुहोस् न, सेनापतिज्यू यही बेलामा हान्नुहोस् न भन्ने मेरो अनुरोध मात्रै हो। हान्ने नहान्ने त उहाँको कुरा हो। मैले भनेको मान्नुहुन्छ कि गृहमन्त्रीले भनेको मान्नुहुन्छ कि रक्षा मन्त्रीले भनेको मान्नुहुन्छ त उहाँको कुरा हो। तर यो चाहिँ अतीव इनफ is enough भन्ने कुराको जुन युवाहरू थिए तिनीहरू अब सडकमा आउनुपर्ने बेला फेरि आयो। जब जब समस्या पर्छ इनफ is इनफले एउटा रोड तताएको अवस्था थियो। यसपालि अब इनफ is इनफको नेतृत्व गर्ने युवाहरू कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले यो बेलामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारालाई सहयोग गर्नुहोस्। नागरिक समाजको व्यक्तित्वहरू कहाँ हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहोस्। विश्वको जसले मानव अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको छ ती देशहरू कहाँ छन्, किन बोल्दैनन्? एउटा उसलाई यसरी घेराबन्दी राखेका छन् भने ती सबैले बोलिदिनुपर्छ र नेपाल सरकारलाई दबाब दिनुपर्छ। होइन भने त यो अराजक स्थितिमा त चुनाव हुन्छ त। त्यसो भए कुनै एउटा यस्तो शक्ति लागेको छ भित्रभित्रै जसले यो चुनाव नहोस् र यो संविधान च्यातियोस् भन्ने लागेको छ। त्यसैले गृहमन्त्रीजीले कुरा बुझ्नु पर्यो। कसैलाई रोक्ने क्रममा अर्को घटना भइदिएर चुनावै नभयो भने फेरि यसले के डर ल्याउँछ? त्यसैले कहिलेकाहीँ केही कुरामा कन्सिडर गरेर आफू लचिलो, कहिले एक स्टेप अगाडि बस्नु पर्ने, कहिले दुई स्टेप पछाडि सरेर भए पनि प्रधान न्यायाधीशको समस्यालाई सजिलो ढङ्गले समाधान गर्ने गरी अगाडि जानुभयो भने राम्रो हो। तपाईँहरू प्रचण्डको पछि लागिरहनु भएको छ, माधव कुमार नेपालको पछि लागिरहनु भएको छ। यी दुईटैले डेमोक्रेट शक्तिलाई खाल्टोमा हाल्दैछन् है। यी दुईटै कुनै एक कालमा राजासँग मिल्ने शक्ति हुन्, चाहे त्यो माधव कुमार नेपाल हुन् ढ्याक चढाएर नमस्ते गरेर गरेको, अथवा उनको पुर्खाले राज परिवारसँग दोस्ती गरेको, पुर्खाले लिएको सम्पत्तिहरूको कुरा गर्ने हो भनेदेखि लिएर प्रचण्डले राजासँग गरेको विभिन्न वार्ताहरू र राज संस्थासँग उसले गरेको हेमचेमका जुन इतिहासहरू मोहन कार्कीले जुन भनेका छन् उनीहरूकै प्रतिनिधिले, यी दुइटै राजासँग कुनै न कुनै बेला मिलेको शक्ति हुन्। त्यसैले गर्दा यिनीहरूको भर्खामा पर्नुभयो भने विशुद्ध डेमोक्रेसीको लागि लड्ने शक्तिहरूको दुःखद स्थिति आउन सक्छ। यिनीहरू त कुनै पनि बेला फेरि राजासँग टाँसेर गएर हिँ गरेर हाँसेर हामी त पहिलेदेखि त्यही थियौँ, फेरि नवीकरण मित्रता नवीकरण गऱ्यो भनेर जान सक्छ राज संस्थासँग।
भन्ने कुरा बुझेर यो पाँच दलीय गठबन्धन मध्येका एउटा घटक नेपाली काङ्ग्रेसले एकदम संवेदनशील भएर बुझ्नुपर्ने छ। यसको एउटै उपाय छ, यो गठबन्धन सम्बन्ध छोड्नुहोस्, अब निर्वाचनमा एक्लै जानुहोस्।
भनेपछि दाम बोकेर दाँत घिच्याउँदै राजा भाटौँ पुग्ने सम्भावना माधवजी प्रचण्डजीहरूको छ भन्ने हो तपाईँको तर्क यो हो?
छँदैछ हो, छँदैछ उनीहरूको हो कि पहिले
यो यता यो यिनीहरू घुमाएर विषय यतैतिर लाँदैछन् अहिले।
हो। त्यही त यो सबै जुन गरिरहेका छन् सबै अस्तव्यस्त बनाउनु भने के हो? संविधान च्यात्नु उद्देश्य हो नि त। सबै अस्तव्यस्त बनाएर संविधान च्यात्नु भने हो। प्रचण्ड र के अरे माधव कुमार नेपालले एउटा बाटोबाट गएर संविधान च्यात्ने बाटोमा पुग्दैछन् होइन, भारत अर्को बाटोबाट गएर त्यो संविधान च्यात्ने बाटोमा पुग्दैछ,
जोगाउँदैछौँ है हामी, जोगाउनका लागि भनेर पनि च्यात्नेमै पुग्ने, अर्को च्यात्नै भनेरै च्यात्नेमा पुग्ने।
च्यात्नै पुगिरहेको छन्, आइरहेको छ। भने भारतको दुईजनाको त भारत र माधव कुमार नेपाल प्रचण्डको भेट कहाँ हुन्छ? दो बाटोमा गर्दा भेट हुन्छ नि संविधान च्यात्ने बेलामा। च्यात्न सँगै बसेर च्यात्छन्, भारत र प्रचण्ड र माधव कुमार नेपाल सँगै बसेर च्यात्छन्। च्यातिसकेपछि अब खुरुक्क 45 46 साल के अरे 47 सालको संविधान जा त भनेर फेरि लातले हानेर फेरि ती दुइटालाई पठाउँछु होइन भने तँलाई ठिङ्गो लगाइदिन्छु भनेर, अनि ए हामीलाई त यहाँसम्म ल्याएर बेकुफ भनेर म त नौलो समाजवादमा जान्छु भनेको, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जान्छु भनेर हामीले यसलाई सहयोग गर्दै गर्दै संविधान च्यातेको, योले लगेर हामीलाई फेरि भुङ्ग्रोमा हालो भनेर त्यतिखेर प्रचण्ड र माधव कुमार नेपालले प्रस्ताव गर्छन्। तिनीहरूले प्रत्यक्ष राष्ट्रपतिवाला पाउनेवाला चान्स छैन त्यहाँनिर। त्यही भएर म के भन्छु भनेदेखि अहिले तरल स्थिति छ। अहिले हामीले पनि कसैलाई ठ्याक्क तैँले यो किन गरिस् भने आरोप लगाउने, सबैजना सचेत भएर बस्नुपर्ने स्थिति छ, अलिक विवेक पुर्याउने स्थिति छ। म गृहमन्त्रीज्यूलाई एउटा के भन्छु, गृहमन्त्रीज्यू एकदम मैले के भने गृहमन्त्री अहिले बालकृष्ण खाँड जो हुन्छ नि, 46 सालको आन्दोलनको बेलामा नेवी सङ्घको केन्द्रीय अध्यक्ष हुन्थ्यो उहाँ त्यतिखेर। वीरगन्जमा एउटा कार्यक्रममा हाम्रो यसो किचन गफ जस्तो भएको थियो, म पनि त्यतिखेर त्यहाँनिर नेवी सङ्घको थिएँ। उहाँले के भन्नुभएको थियो भने हेर्नुहोस् है, आन्दोलनमा जोडतोड लाग्नु 47 सालको क्यालेन्डरमा पञ्चायत व्यवस्था रहँदैन भनेको थियो क्या उहाँले। ठ्याक्कै त्यही भयो, चैत्र 26 गते बहुदल आयो भने 47 सालको संविधानमा आयो के अरे क्यालेन्डरमा आएन नि त। उहाँको त वचन पुरा भएको थियो, वचन पुरा गराउन सक्ने व्यक्तित्वको रूपमा मैले बालकृष्ण खाँडलाई देखेको छु। हेर्नुहोस्, त्यसले गर्दाखेरि बालकृष्ण खाँडले अहिलेको सिचुएसनमा सात दलीय गठबन्धनले के गर्छ कसो गर्छ भन्दा पनि मानव अधिकार त छ नि त, उसको बाहिर निक्लिन पाउने अधिकार, एउटा मानव अधिकारको नर्म्स त छ नि प्रधान न्यायाधीशको। प्रधान न्यायाधीशले बाहिर निक्लिन पाउँदैन भनेदेखि आम जनताले के हेर्छन् तपाईँलाई, गृह प्रशासनलाई अप्ठ्यारो रूपमा हेर्छ नि त, ए जे पनि गर्दो रहेछन् भन्ने हुन्छ। त्यसैले सचेत हुनुहोस् र विवेक पुर्याएर काम गर्नुहोस्। मानव अधिकार आयोग किन जान्छ? तपाईँ नै गएर भेट्नुहोस् न, के सुरक्षा चाहियो तपाईँलाई भनेर सोध्नुहोस्। प्रधान न्यायाधीशलाई सुरक्षा चाहिएर पठाइएको हो भने त प्रधान न्यायाधीश नै गृहमन्त्री गएर भेटेर के हो तपाईँलाई के अप्ठ्यारो परेको छ, कुनै थ्रेट आएको छ, हामीले केही सहयोग गर्नुपर्छ भन्नु पर्यो। त्यस्तो भनेपछि एउटा नयाँ हुन्छ। मैले के देखेको छु भनेदेखि प्रजातन्त्रमा जित हारलाई स्वीकार गर्नुपर्छ, कहिले जितिन्छ कहिले हारिन्छ। त्यो जित हारलाई स्वीकार गरेर आएको व्यक्तित्व बालकृष्ण खाँड भएकोले उनले अब अहिले मानवताको दृष्टिकोणले प्रधान न्यायाधीशलाई न्याय गर्ने तरिकाले जानु पर्यो।
डाक्टर साहब यो ठिक छ, उहाँहरूले कस्तो भूमिका खेल्दै हुनुहुन्छ, के गर्न खोज्नु भएको हो, घटनाक्रमले भोलि देखाउला। चोलेन्द्रजीले के गर्न खोज्नु भएको हो, गृहमन्त्री यो गठबन्धन सरकारले के गर्न खोजेको, यो केही दिनमा आज भोलि प्रस्टिएला, थप अरू पर्दा खुल्दै जाला, त्यो हामी फेरि विमर्श गरौँला। यो बिचमा संसदको जुन आयु समाप्त भयो र जुन अवधि संसदको कार्यावधि जुन रह्यो, त्यो बिचमा संसद कस्तो रह्यो तपाईँका दृष्टिमा? यिनीहरूले कसरी आफ्नो समय गुजारेर बिदा भए, यसलाई कसरी हेर्नु भएको छ बताउनुहोस् त।
हो, यो चाहिँ के छ भने संसद, मैले के भने म एउटा टिचर पनि हो, इक्जामको कपी धेरै जाँचेको छु। यिनीहरूले सांसदहरूले 5 वर्ष इक्जाम दिए भनेर सोच्यो भने यिनीहरूले दिएको एन्सरहरूमध्ये एउटा एन्सर चाहिँ मलाई गजब लागेको छ। लिपुलेख लिम्पियाधुरा सच्यायो नि, आफ्नै गल्ती सच्यायो, तर आफूले पहिले लेखेका थिए त्यो आफ्नो नक्सा कमजोर हालेका थिए, पछि यिनीहरूले जिते भनेपछि सच्चिए भनौँ न, कमजोर सच्याए। त्यसबाहेक लिम्पियाधुरा लिपुलेख बाहेक अरू कुनै उनले ल्याउन सकेका छैनन् भन्ने कुरा। नेपालको राजनीतिमा तपाईँले हेर्नुभयो भने यो परीक्षाको सिस्टमलाई हेर्ने हो भने 5 वर्षको यिनीहरूको अवधि कम्तीमा अरू पहिले पहिले आधैमा टुट्थ्यो, कहिले पनि पुरा भएन। यसपालि दुईपल्ट भङ्ग भए पनि पुरा समय गयो, यो पोजिटिभ कुरा हो। लिम्पियाधुरासम्म नक्सा पास गरेर त्यो नक्सा राखे, त्यो पोजिटिभ कुरा हो।
त्यसबाहेक अरू कुनै पनि यिनले राम्रो काम गरेका छैनन्, सिन्कै भाँचेको छैनन् भन्दा पनि हुन्छ। त्यसले गर्दा मैले के भन्छ भने समग्रमा हामीले गर्नुपर्छ नि त। समग्रमा यसको मूल्याङ्कन गर्ने हो भने यो 5 वर्षको मूल्याङ्कन गरे केपी ओलीले, हामीले यो गऱ्यौँ भनेर, प्रचण्डले यो गऱ्यौँ भने जुहारी। अनि मैले त इन्जिनियरको एउटा इक्जाम्पल दिन मन लागिहाल्यो। एकजनाले हाम्रो साथीले भन्नुहुन्थ्यो, एउटा इन्जिनियरले किन खोला तर्नुपर्ने थियो, अनि लमसम निकालेको छ अरे क्या खोला, अब यतातिर 1 फिट पानी, उता 2 फिट, त्यहाँ 3 फिट, 6 फिट, उता फेरि 2 फिट 4 फिट हुँदै गयो नि त। अनि उतो चाहिँ मान्छे 5 फिटको थियो इन्जिनियर अरे, अनि तर गहिरो 6 फिट पनि छ नि त। उसले चाहिँ अब 2 फिटदेखि यता, अनि 2 फिट 3 फिट 4 फिट, अलि तल गएर 6 फिट, अनि फेरि 4 फिट, फेरि 3 फिट, फेरि 2 फिट भयो नि त। अनि सबै लमसम निकाल्दाखेरि त उसको पानी छाती छाती मात्रै हुने भयो, टोटल निकाल्दा त भाग निकाल्दाखेरि त ए म त नडुब्ने रहेछु भनेर सुई सुई गएर 6 फिटमा गएर डुबिहाल्यो, बग्यो नि त। इन्जिनियरहरू चाहिँ कि लमसम निकालेर हुन्छ, त्यसो हुँदैन नि त, डुब्यो। त्यही गरेर यिनीहरूले निकालेको लमसम हो, तर यिनीहरू साँच्चै भन्छ इन्जिनियर डुबे जस्तै यिनीहरू पनि संसदको कारबाहीमा चुर्लुम्म डुबे। जनताहरूले यिनीहरूलाई भोट दिने लायकको यिनीहरू रहेनन्, जनताले फेरि पनि भोट दिने लायकको यिनीहरू रहेनन्। अब तर जनता पनि उस्तो छन्, हाम्रो हुन्छ प्रसाद फेरि नेपाली जनताहरू हे नेताजी भन्छन्, मासु चिउडामा बिक्री हुन्छन्। तर यसपालि मलाई एउटा सन्देश आएको छ सप्तरी जिल्लाको कुनै गाउँबाट मान्छेहरू, क्रान्तिकारी मान्छे युवा पनि उठ्न खोज्दा के भन्छ भने तपाईँ कुनै पार्टीको टिकट लिएर नउठ्नुहोस् है, लौरो पनि नलिनुहोस्, कुनै पार्टीले लगिसक्यो, अब स्वतन्त्र उठ्नु मात्रै भोट दिन्छु भन्छन् अरे मान्छेले। अब हेर्नुहोस्, जो स्वतन्त्र उठ्छु त्यसलाई भोट दिन्छु, के हो के हो बालन जस्तो भइहाल्छ कि भन्ने भएको छ अरे अहिले, के हो के हो अर्कोसम्मको जस्तो भइहाल्छ कि भन्ने आम युवाहरू जसलाई सोध्दा बुढापाका जसलाई यसपालि भोट पार्टीलाई होइन स्वतन्त्रलाई दिने, को आउँछ स्वतन्त्रलाई दिने भन्ने छन् अरे गाउँघरमा। अहिले हेर्नुहोस्, म त भन्छ सहरमा मात्रै छ, गाउँमा पनि त पसिसकेको छ हेर्नुहोस्। किनभने के ठेकान त्यो स्वतन्त्रले बालन जस्तो गरिदियो भने त हाम्रो गाउँ त स्वर्ग हुन्छ भन्ने भावनाको विकास भइसकेको रहेछ। त्यसले गर्दाखेरि अब स्वतन्त्रलाई भोट दिने मान्छे बनाउनुको मतलब के त, यो संसद त 5 वर्ष त जहन्नुममै गएछ नि त, केही गरेन नि त। भत्ता खाए कति अब त निकाल्लान्, तलब कति खाए त्यो निकाल्लान्, समग्रमा उनीहरूले खाना पिउन मस्ती गरे, तर नेपालको आमाको लागि यिनीहरूले रुवाउने काम बाहेक केही गरेन। मैले तपाईँलाई बताइदिन्छु, त्यो संविधान सभा हल जुन छ नि त्यसलाई भन्छ हामी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यसको वास्तुशास्त्र नै ठिक छैन क्या त्यो भवन।
त्यो हिँड्ने बेलामा समेत झगडा गरेर हिँडे,
त्यही त, त्यो त्यसको ठाउँै त्यस्तो छ अरे क्या।
एक आपसमा घोचपेच
त्यो चाहिँ अर्को कामलाई लगाइहाल्नुपर्छ त्यसलाई, अथवा त्यो चाहिँ चाइनिजहरूले बनाइदिएको वास्तुकला हेर्दै हेर्दै चाइनिजहरूले अब त्यो भएर के भने त्यो वास्तुशास्त्र अनुसार त्यहाँ हुने कामहरू सबै अहिलेसम्म गडबड भएको छ अरे के। त्यसले यो पनि मैले के देखेँ भने यो पनि गडबडै भएको छ। त्यो बिचरा तिनीहरूको दोष त छ सांसदहरूको त, तर त्यो वास्तुको शास्त्रको पनि दोष छ भन्ने तपाईँलाई मैले भनिदिएको। किन भनेदेखि ढुङ्गाको विरोध गरेँ नि अस्ति प्रचण्डले, त्यो कुरा तपाईँलाई मैले भन्नै बाँकी छ।
प्रचण्डले। धेरै मानिसहरूको धार्मिक आस्थामा, हिन्दू धर्मको आस्थामा ठेस पर्ने कुरा पटक पटक बाबुराम प्रचण्डहरू गरिरहन्छन्, यसको कारण के हो डाक्टर साहब?
प्रचण्डले जुन भने नि त्यो ढुङ्गाको पूजा गर्नुभन्दा बरु मान्छेको पूजा गर्नु भने, आफ्नो छोराको शालिगमा बनाएको छ त्यसै पूजा गर भनेको होला, अथवा कसले अस्ति वर्षमान पुन कसले भन्यो अरे प्रचण्डको पूजा हुन्छ पछि भनेर भने, गल्ली गल्ली शालिग बनाएर पूजा हुन्छ भने, त्यसै कुरो मेरो पूजा त नगर्ने भने ढुङ्गा पूजा नगर, त्यो पूजा बरु मेरो पूजा गर भनेका होलान्।
गल्ली गल्लीमा शालिग बनाएर पूजा हुन्छ,
तर नेपालमा बहुसङ्ख्यक मानिसहरू प्रकृतिको पूजक पनि छन् है। फेरि प्रकृतिको पूजा गर्ने हामी भन्छ नि हिन्दू, सनातन हिन्दू धर्म अथवा किराँत धर्म, किराँतहरू प्रकृतिक पूजा हो नि त।
किराँत धर्म प्रकृति पूजामा
भने सिङ्गो किराँतहरूलाई त उनले गरे गरे शिवलिङ्ग ढुङ्गाकै हुन्छ भने शिवको आराधना गर्ने को त बौद्ध धर्ममा पनि त हुन्छ, बुद्धको मूर्तिहरूको पूजा गर्छन् हेर्नु त, त्यो पनि ढुङ्गाकै बनाएको हुन्छ।
किराँत
भने यिनले त के गर्यो भने यिनी कुनै धर्म चाहिँदैन भने यिनी त सत्तामा गयो भने त पशुपति पनि यिनीहरूले भत्काएर फ्याँक्छन् कि जस्तो लागिसक्यो मलाई त। किन अब ढुङ्गाको पूजा नगर भनेपछि त पशुपतिको पूजा नगर भनेको अथवा ढुङ्गाको पूजा नगर भनेको त सुन्नुहोस् न, ढुङ्गाको पूजा नगर भनेको त बाह्र क्षेत्रको त्यहाँको जुन मूर्तिहरू जुन जुन ढुङ्गाको छ नि त त्यहाँ के अरे बाह्रको छन् नि मूर्ति छ जुन छ ढुङ्गाको छ भनेपछि तपाईँले देख्नुमा के देखिन्छ भने आफू भैँसी चढाउन त्यहीँ जाने पूजा गर्न, त्यहीँ गएर साष्टाङ्ग भएर त्यही ढुङ्गाहरूमा पूजा गरेर आफूले आस्था गर्ने, अरूले ढुङ्गा पूजा गर्ने किन टाउको दुखाइ भयो भनेपछि अब प्रचण्डलाई मैले के भने थाहा छ, महजोडीले एकपल्ट फोहोरको पोका फ्याल्थे अनि माथि चढ्यो फेरि कोठामा आइपुग्थ्यो क्या त्यो।
होइन, प्रचण्डहरू
अनि दुःख दिएको थियो क्या त्यो फोहोर पोकाले। त्यो त एउटा व्यङ्ग्यात्मक गरेँ। मैले के देखेँ भने यो ढुङ्गाले सपनै विपनै प्रचण्डलाई अब चुनाव पनि हराउँछ, सपना पनि ढुङ्गै देख्छन्, विपनै ढुङ्गाले अब यिनीलाई लखेट्छ। ढुङ्गाको शक्ति यिनलाई थाहा रहेनछ। ढुङ्गाले लखेट्छ भनेको मतलब यहाँको हिन्दू सनातन हिन्दू धर्मले उसलाई लखेट्छन्, प्रकृतिको पूजा गर्ने किराँत समुदायले यिनीहरू लखेट्छन्, बौद्ध धर्मवाले पनि लखेट्छन्, सबैले लखेट्ने भएपछि यिनको कुन दशा हुन्छ? के उसले भन्छन् फेरि मैले धर्मको विरोध गरेको होइन भन्दा के धर्म गर्ने के गरेको तिमीले? के केटाकेटीलाई चक्लेट खुवाएर जस्तै बेवकुफ बनाउनु खोजेको? अनि प्रचण्ड अब के भन्नु, प्रचण्डले के गरेछ भनेदेखि असली रूप देखायो क्या अब आफ्नो। हिजो अस्तिसम्म कता कता गएर शिलान्यास गर्न जान्छ, ढुङ्गा हालेर शिलान्यास गर्छन् नि, कति ठाउँमा शिलान्यास गरेको छन् यिनले कुनै ठाउँको। त्यो त के हो, प्रकृति पूजा गरेको नि त्यहाँनिर, ढुङ्गाको पूजा गरेको हो नि त्यहाँनिर त, अनि इँटै राखेर पूजा गरेको हुन्छ होइन। मैले गर्दा के देख्यो भने ढुङ्गै राखेर पूजा गर्छ। यो प्रचण्ड भन्ने मान्छे नेपालको समस्या हो भनेर बुढापाकाले भन्थे, हो जस्तो लाग्न थाल्यो मलाई अब। त्यसैले यो समस्यालाई निराकरण गर्न 33 कोटी देवताको कुरा गरे उसले, 33 कोटी भनेको 33,000 हो भन्ने खालको एङ्गलले कुरा गर्दै थिए। अनि मैले एउटा मिडियामा भने 33 कोटीको अर्थको बारेमा अब केपी ओलीले यसलाई ट्युसन पढाउँछन्, 33 कोटी भनेको के हो, यसको अर्थ के हो असली रूप भन्ने अब केपी ओलीले उसलाई ट्युसन पढाउँछन् भन्ने पनि मैले व्यङ्ग्य गरेँ। हेर्नुहोस्,
जसरी यिनी धर्मनिन्दा ईश्वर निन्दामा उत्रेका छन्, अब यिनलाई त्यो इतिहासले कस्तो किसिमको दण्डित गर्छ, धर्म निन्दा गर्ने, संस्कार संस्कृति निन्दा गर्ने, जसरी उनी नाङ्गो रूपमा आएका छन् बाबुराम प्रचण्डहरू यस्ता यस्ता कामका लागि निकै नामुद नै छन् विगत लामो समयदेखि। अब हेरौँ परिणाम कस्तो आउँछ, त्यो आगामी दिनमा फेरि समीक्षा गरौँला। निर्वाचन पनि आइरहेको छ। धर्म निन्दा गर्नेहरू, संस्कार संस्कृति सभ्यताको निन्दा गर्नेहरू त्यति धेरै माथि पुगेको, कहीँ पुगेको रेकर्ड त इतिहासमा संसारभरि नै छैन। तथापि अब उहाँहरू कहाँ पुग्नुहुन्छ, कस्तो खालको यात्रा तय गर्दै हुनुहुन्छ, समयले भोलि एउटा विषय देला। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी जे परिदृश्यहरू तयार भएका छन्, धर्मविरोधीहरू, संस्कार संस्कृति विरोधीदेखि लिएर लोकतान्त्रिक मूल्य मान्यताको समेत खिल्ली उडाउने, असंवैधानिक कदमहरूलाई आफ्नो धर्म ठान्ने जुन खालको परिपाटी अहिले विकास भएको छ, यस्तो खालको परिपाटीले अब नेपालको राजनीतिलाई कतातर्फ लान्छ? र स्वतन्त्रको जुन तपाईँले अघि कुरा गर्नुभयो, गाउँ गाउँबाट उठेको स्वतन्त्रको लहर, यो स्वतन्त्रहरूमाथि दलका मान्छेहरू किन खनिन थालेका छन् फेरि? जस्तो बालेनमाथि माधव नेपाल निकै खनिन थालेका छन्, माधव नेपालमाथि बालेनले पनि प्रतिरोध गरिराखेको स्थिति छ, यसो थुप्रै भइराखेको छ र काहीँ न काहीँ स्वतन्त्रमाथि प्रहार केन्द्रित गर्ने खालको भूमिका पनि अब सुरु भएको जस्तो देखिन्छ। बताइदिनुहोस् त अबको राजनीति कतातिर जान्छ होला?
त्यो त कसरी देखिन्छ भने तपाईँले हेर्नु, स्वतन्त्रमाथि प्रहार गऱ्यो भने बालेनले के भनेको थियो भनेदेखि नि, एकपटक तपाईँको त लौरोको पनि विरोध गरे उसले, त्यो बालेनको लौरो हो नि यस्तो भनेर के अरे केशव स्थापितले भन्यो भन्दाखेरि त्यसले झन् मेरो ब्रान्ड एम्बेसडर भयो जस्तै उसले त प्रचारै गरिदियो भने जस्तै, उनीहरू अभिभावकको मेरो उहाँको त आशीर्वाद लाग्छ मलाई भनेर भनेर उसले झन् प्रचार भयो मेरो भने जस्तै, जति स्वतन्त्रको विरोध गर्दैछन् नि त्यति नयाँ नयाँ स्वतन्त्र जागिरहेको छ कि मान्छेहरू त, किनभने उसले जेमा विरोध गर्छन् त्यसै पछि लाग्छ जनता क्या। एउटा स्यालले भन्छ नि, स्यालले के थियो भनेदेखि मान्छेले घिसारे अरे के, अनि स्यालले के भने गिट्टीमा घिसार्दाखेरि उसलाई दुख्थ्यो अरे, अनि त्यहाँ आथा आथा गरेर त्यतै त्यतै घिसार्न थाल्यो अरे क्या, अनि उसले चलाइ गर्यो अब म बाँच्नु पर्ने छ, अनि बालुवातिर घिसार्दा के भन्छ आथा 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 गर्न थाल्यो अरे क्या, सन्चो त भएन त्यो पनि नाटक गरेर आथा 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 भन्न थाल्यो अरे, अनि ए यतै दुख्छ रहेछ यतै घिसार भन्यो अरे, अनि त्यो बाँच्यो अरे के। अब त्यो उसले ठग्नु पऱ्यो नि त। त्यस्तै के छ भनेदेखि यहाँनिर के देखिन्छ भने हाम्रो नागरिकहरू अहिले के भइसकेको छन् भनेदेखि जेमा यो 7 दलीय गठबन्धन अथवा 5 दलीय गठबन्धन अथवा राजनीतिक पार्टीहरू जे जेमा विरोध गर्छन् नि त्यसमा उनीहरू सपोर्ट गरेर जान्छन् जनता। अहिले त्यसमा गइसकेका छन्, ठ्याक्कै नेगेटिभ भयो जनता। त्यसले गर्दा यसमा होस पुऱ्याउनुपर्छ त्यो पार्टीको मान्छेहरूले, एउटा कुरा हो। अर्को तपाईँलाई के मन्दिरै मन्दिरको देश, तपस्वीहरूको देश, विभिन्न धार्मिक कारणले भागेर आएर बसेको यो शरणार्थीको देश पनि हो नेपाल। धार्मिक झगडाले भागेर आएर शरण लिएर बसेको ठाउँ पनि हो, तपस्या गर्ने ठाउँ पनि हो र मन्दिरै मन्दिरको देश भएकोले यो तपोभूमिको देश पनि हो। त्यसैले यसलाई आस्तिक समाजवादको मोडमा नलानु मूर्खता हुन्छ। आस्तिक समाजवादको कुरा जोडतोडले चलिरहेको बेलामा प्रचण्डले ढुङ्गाको पूजा नगर भने यसको मतलब के भने कुनै कसलाई काल आएपछि कता जान्छ भन्छ नि मान्छेले, त्यस्तै उनलाई कुनै सङ्कट आउँदैछ कि प्रचण्ड एकपछि अर्को सङ्कटमा गइरहेका छन् भन्ने कुराको सन्देश उनले ढुङ्गा पूजा गर्नेको विरोध गर्नु हो। त्यसैले तिनी जहाँ उठ्छन् चुनावमा प्रचण्ड, त्यहाँ प्रकृतिको पूजा गर्नेहरूलाई, शिवको भक्तहरूलाई अथवा मूर्ति पूजा गर्नेहरूलाई मेरो अनुरोध छ, प्रचण्डलाई यसपालि नहराउनु भयो भने आस्तिक समाजवाद अथवा तपाईँको कला, संस्कृति, रीतिरिवाज, परम्परा, पुरानो पौराणिक तपाईँको रीतिरिवाजहरू, परम्पराहरू, संस्कारहरूलाई सम्मान गर्ने अवसरबाट उनले तपाईँहरूलाई वञ्चित गर्छन्। त्यसैले तपाईँ आफ्नो परम्परालाई सम्मानित गर्न र राष्ट्रिय पहिचानलाई बचाउनको लागि प्रचण्ड हराउ अभियान अथवा प्रचण्ड एन्ड कम्पनी हराउ अभियानमा लाग्नु म सबै मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।